50,000को साटो फुलपातीको दिन मासु चिउरा खाएर पठाइदिनु भयो तिनीहरूलाई। सरले आइडिया त रचेकै हो।
के को आइडिया रच्नु नि, जति आइडिया रचे पनि तनाव त मेरो त्यही फुलपातीको दिनदेखि सुरु भयो नि।
किन र सर, के गरे ती फुलपातीहरूले?
के गरेनन् भन्नु न, त्यो कुरो सम्झेर आउँदा त मेरो लागि त दसैँ आउँदैन आओस् जस्तो।
ओ फुपाजु, गुड मर्निङ, गुड मर्निङ। हो, paper reading, good good, very good. हाकिम भने त यस्तो हुनुपर्छ त। अनि के हो, पेपर रिडिङ गर्दा त यसो छेउमा टी होस् कफी होस् चट्ट चिया खाँदै पो पढ्छन्। के हो यो घरको ताल?
होइन है खुरापाती, म कफी खाएर पत्रिका पढौँ कि नपढौँ त्यो मेरो खुसी कुरो हो, तँलाई के को चासो?
तै पनि त श्रीमान यसरी बगैँचामा बसेर पत्रिका पढिराख्दाखेरि श्रीमतीले टक्क कफी ल्याएर टक्क राखिदियो भने कति राम्रो देखिन्छ नि। यो फुपू पनि खासै स्वभाव भएको महिला चाहिँ होइन रहेछ नै। हजुरले पनि खासै राम्रो लाइफ पार्टनर चाहिँ भेटायो होइन, मलाई चाहिँ त्यस्तो बुझेँ। ल ठिकै छ, यो त तपाईँहरू आफ्नो घरको कुरा हो, केही फरक परेन हामीलाई। तर घरमा आएका स्पेसल गेस्टहरूको त एउटा ख्याल गर्नुपर्छ नि। यत्रो स्पेसल गेस्ट आएर बसेका छौँ, न बिहान मजाले ब्रेकफास्ट गराएको छ, न दिउँसो मजाले लन्च गराएको छ, न बेलुका डिनरको कुनै ठेगान छ। यो त तरिका भएन नि। स्पेसल गेस्टलाई यसरी हेला गर्न पाइन्छ?
ओइ डाका, तिमीहरू थर्ड क्लासका खुरापातीहरू कसरी मेरो स्पेसल गेस्ट भयो हँ?
ओ टिका लगाएको फुपाजु, 50,000को कुरा छ, 50,000को। 50,000का पाहुनाहरू स्पेसल गेस्ट नभएर के लोकल गेस्ट हुन्छ नि त?
अरे शिव, जब एउटा खसी भेटेर दिए भन्दैमा तिमीहरू खुरापाती सन्तानको गोठै पाल्नुपर्ने के गल्ती गरेँ मैले? हँ?
ठुलो गल्ती भनेकै यही हो। खसी भेटाउनेलाई 50,000 रुपैयाँ हार्ड क्यास पुरस्कार दिइनेछ भनेर पत्रिका निकाल्ने, अनि बिचरा खसी पुर्याउन आउनेलाई चाहिँ 2 रुपियाँ नदिकन मासु चिउरा खान आऊ भनेर लिएर आउने, यो चान्चुने गल्ती हो।
होइन, त्यस बापत फुलपातीको एक दिन मासु चिउरा घरमा खाना आऊ भनेर त बोलाएकै थिएँ। यसरी 7 दिनसम्म गोठै बोकेर आऊ भनेर त थिइनँ मैले। यसरी 7 दिनसम्म गोठै पाल्न सक्छु म?
फुलपातीको एक दिन मासु चिउरा खान दिँदैमा 50,000 कटिन्छ? यो 50,000 नकटाई त छोडिन्न फुपाजु, कुरा बुझे हुन्छ। दिनका 1,000का दरले हिसाब गरेर खायो भने पनि 50 दिन लाग्छ, भर्खर त 7-8 दिन हुँदैछ।
ए भगवान, होइन के बेलामा मैले त्यो खसी किनेछु? त्यो खसी नकिनेको भए खसी हराउँदैन थियो, नहराएको भए यो दिन देख्नु पनि पर्दैन थियो। त्यो एउटा खसीले गर्दा यत्रा कुकुरहरूलाई पाल्नु पर्ने मैले। ओए, तेरो यो बटालियनहरू लिएर गइहाल त यहाँबाट।
होइन, कहाँ जाने कुरा गर्छ यो? यति राम्रो बगैँचा फुल भएको फुपाजुको घरमा बसेर मजाले खान पाइएको छ, अन्त जाने कुरा गर्छ, हेर न यो।
ए तिमीहरू नि बाहिरै छौ? ल ठिक ठिक छ।
होइन, यसो दसैँकै बेलामा मामाको घरमा गएर टिका सिका लाउँ कि भनेर भनेको नि।
अब के को मामा घर जान्छस् नि? मामै नभएको घर मामा घर जान्छस्? अब दसैँमा हाम्रो देशमा घर जान सजिलो छ, टिकट पाइन्छ, बस पाइँदैन। यहीँ बसेर मजाले मासु भात खान पाइएको छ, भइहाल्यो नि। यति भएपछि किन पर्यो तँलाई जानलाई? अर्को साल जानुहोस् बोलाएर बस्नु।
होइन ए खुरापाती हो, किन मलाई यसरी दुःख दिन्छौ तिमीहरू? हँ, नआउनु, आइसक्यो, अब त दसैँ त सिद्धियो त, जाओ न अब जाओ।
के गर्दा जानु? त्यसै सिद्धिन्छ दसैँ? भोलिको पूर्णे छ, आजै दसैँ सकिन्छ, फेरि दसैँ सकिएर भयो तिहार आउँदैन। अब यसपालिको तिहार पनि यतै बसेर मनाइन्छ, सेलरोटी नि यतै खाइन्छ, टिका पनि यतै लाइन्छ, देउसी भैली पनि यतै खेलिन्छ, होइन त ठुली आमै? हेर्नु नि त्यो फेरि यी त कुर्ता सुरुवाल पो लाएर बसेर रहेछन् त। आमामामा, यिनलाई पनि दसैँ लागेको छ है। होइन के हो, यिनीहरू लुगा पनि किन्दै क्या हो?
अब नयाँ त के को हालिदिन्थेँ नि, त्यो टिका ला दिदीको पुरानो रहेछ, त्यही लाएर बस्यो कि नि। फुलपातीमा आएदेखि घर गइया छैन। त मोरा बुद्धिलाई नि मान्नै पर्छ मोरा। हेर त यिनीहरूलाई थाहा नदिकन त्यो खसी काटेर खायो भए 2 दिनमै सिद्धिन्थ्यो। त्यो खसी दिस हेर त, यति मजाले यस्तो राम्रो घरमा बसेर खान पाइएछ, काम पनि गर्न परेन, बसी बसी मिठो मिठो खान पाइएछ वा।
यो सबै अरू केही होइन हो ठुली आमै, अरू केही होइन, इमान्दारिताको उपलब्धि भनेको यही हो। राम्रो कामको नतिजा राम्रै हुन्छ भने यही हो।
तिमीहरूलाई राम्रो भएर हुन्छ हो? अर्काको घरमा जबरजस्ती डेरा जमाएर बस्ने, कति दुःख दिएको, यसरी दुःख दिनु नि हुन्छ? ल ठिकै छ, फुलपातीको दिन पनि बसे, अष्टमीको दिन पनि बस्यौ, ल केही भन्नु छैन। कमसेकम टिकाको दिनदेखि त लाग्नु नि, आफन्तका गएर टिका लाउनु होइन। तिमीहरूको आफन्त कोही छैन?
हाम्रो त हजुर बाहेक कोही पनि छैन, हाम्रो त जे भने नि हजुर नै हो। यस्तो घर छोडेर हामी हिँडौँला? अब हामीलाई त चिन्ता छैन केही। ए हो काम पाइएन एसएलसी गरेर बस्छौँ अब तिम्रै भर परेर, चिन्ता छैन केही, हामीलाई अमेरिका यही, हामीलाई जापान पनि यही, हामीलाई फुपाजु नि यही, हामीलाई मामा घर नि यही, हामीलाई आमा घर नि यही, ए होइ चिन्ता छैन केही, होइन त हो के?
तैँले यसरी गीत गाएर के गर्नु र भाइ? खाना खान दिने बेला फुपूले झर्को र फर्को गर्छिन्। ए अहिले पनि वास्ता पास्ता केही छैन, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो।
हेर न त्यहाँ भोक लाग्यो भने जान भित्र फुपूसँग मागेर खा। यो घरमा बसेर खानु भने त हाम्रो अधिकार हो, अधिकार, बुझिस्? त भोक लाग्यो कि गएर भित्र मागेर खा, परेको ऊ तेरो खुरापाती फुपाजुले बेहोर्नुहुन्छ।
होइन, यो खुरापातीको सन्तानले त बसी खानै नदिने भए त।
उसो भए उठेर खानु नि त।
ए भगवान, म कहाँ जाउँ अब?
हजुरलाई जहाँ जान मन लाग्छ त्यहीँ गयो भइहाल्यो नि, घरको चिन्ता लिनु पर्दैन। कुर्ने मान्छे हामी छँदैछौँ। यसो दुई चार बोरा चामल तरकारी दाल ल्याएर राखिदिए भइहाल्यो। यसो बुढाबुढी त तीर्थै गए भइहाल्यो नि लामो समयसम्म।
त्यही त नि, यसो गयो हुन्छ नि तीर्थव्रत गरेर अस्तिको पाप कटिन्छ।
क्या पाप गरेछ मैले?
अस्ति गरेको छैन, अर्कालाई 50,000 दिन्छु भनेर गरिबलाई 50,000 दिन्छु भने त्यसरी ढाँट्न पाइन्छ? खसी त्यतिकै लग्यो होइन, त्यो पाप नभएर के धर्म हो त?
तिमीहरू खुरापातीका सन्तानले यहाँ ल्याएर 7 दिनदेखि घिचा चाहिँ के नि?
7 दिनमा 50,000 कटिन्छ। ओहो,
तिमीहरू 5 जना बसेर घिचेपछि 7 दिनमा 50,000 कटिँदैन?
दिनको 50,000 त्यो कटिङ गरी खुवाएका छौ तिमीले?
ए दिनको 50,000 कटाएर तँलाई खुवाउनु पर्ने?
हो, 50,000 नकटेसम्म त उयो।
ढाका तेरो ऋण खाएको मैले।
ए टिका ला फुपू, लौ न खाना खाने बेला भन भने आफूलाई यहाँ कस्तो भोक लागिसक्यो।
होइन है डाका, बेला बेलामा खाना खुवाइरहने ठेका ल्याएको छु तँलाई मैले। हँ, कति दुःख दिन सके यिनीहरूका सन्तानले। यसपालिको दसैँ त राम्रोसँग मनाउन पनि पाएन यिनका सन्तानले गर्दा।
आमोइनी हेर न यहाँ यी फुपूले बोलेको, हामीलाई पो उल्टो गाली गर्छिन् त भाइ। हामीले गर्दा तिमीले दसैँ मान्न पायौ?
कसरी तिमीहरूले गर्दा हामीहरूले दसैँ मान्न पायौँ है मोरा, भन त?
हामीले त्यसरी खसी भेटेर नदिएको भए तिमीहरूले दसैँ मान्न पाउँथ्यौ? गुन्द्रुक र भातमा तिमीहरूको दसैँ जान्थ्यो बाबै।
होइन, कतिमा खसी नै किनेर दिएको जस्तो पो गर्छन् त बा। होइन, हाम्रो खसी भेटेर हामीहरूलाई दिँदैमा के चाहिँ ठुलो काम गर्यौ है डाका तिमीहरूले?
अनि 50,000 पुरस्कार दिने भनेर किन नदिया त? अर्कालाई यसरी धोका दिनुहुन्छ? केही पाउँदा त केही गुमाउन नि पर्यो नि त फुपू।
गुमाइहाल्यो नि, यहाँभन्दा के गुमाउनु? एउटा खसी भेट्नाले गर्दाखेरि यत्रो सारा खुसी नै गुमाउनु पर्यो। नचाहँदा नचाहँदा पनि तिमीहरूका सारा सन्तान पाल्नु परेको छ। पुणिया आइसक्यो, अझै तिमीहरूकै सन्तान पाल्नु परेको छ। यहाँभन्दा के गुमाउनु?
पाल्नै पर्यो नि, काम छौन्जेल भाँडो काम सकेपछि ठाडो गर्न पाइन्छ। अब हाम्रो 50,000 नसकुन्जेलसम्म यहीँ बस्ने रे हाम्रो मुन्द्रेले भने, जे गर्छौ गर, मारे पाप पाले पुण्य।
लु भयो, तिमीहरूका खुरापाती सन्तानलाई पालेर यहाँ मलाई पुण्य कमाउनु छैन, यहाँबाट मुन्टिहाल।
होइन के भन्छन् के भन्छन् भने आमाले चाहिँ यहाँ भित्र गएर फुपूसँग मागेर खा भन्छन्, फुपू चाहिँ खालि रिस मात्रै गर्छिन् भने के हो के हो यो घरको तालमाल।
यदि यो घर छोडेर जानुपर्ने हो भनेदेखि मेरो पनि एउटा शर्त छ।
के शर्त फेरि?
अब त्यो तपाईँले खसी भेट्नेलाई 50,000 पुरस्कार भनेर जुन घोषणा गर्नुभएको थियो नि, त्यो 50,000 नगदबाट अहिलेसम्म 7-8 दिनमा हामी 4 जनाले यो घरमा बसेर कति खायौँ त्यसको हिसाब किताब गरेर बाँकी नगद दिनुहोस्, ठ्याक्क म घर छोडेर जान्छु। ल पख न पख, डाइलगै सिद्धिया छैन बिचा के को के रे भनिरहेको नि।
के रे?
त्यो दिने नगदमा पनि म 10-15% छुट्टै दिउँला। ल दसैँ र तिहारमा जताततै छुट हुन्छ, जुन सामानमा नि सेल लागेको हुन्छ तपाईँलाई पनि सेलै होला, तिहार आउन लागिरहेछ। ल नगद कति बाँकी रहन्छ हिसाब गरौँ, 10% छुट। ल
ए तिमीहरू खुरापातीका सन्तानले यहाँ बसेर 7 दिनदेखि घिचेको अनि यत्रो 7 दिनदेखि मैले टेन्सन बोकेको, अझ उल्टो तँलाई मैले पैसा दिएर पठाउनु पर्ने?
ठिक छ,
मलाई के बौला कुकुरले टोकेको छ?
नटोक्या भए टोकाउ न त, म त यस्तै हो हेर्नुहोस्, लागेपछि लाग्यो लाग्यो, मरे पनि छोड्दिनँ, लगेर हो मुन्ना भाइ।
होइन, लागे पनि अन्त लाग्ने। ए मेरै पछाडि किन लागेछस् त? किन जोगी बनाउन लागेछस्? किन पागल बनाउन लागेछस्?
यो त अति भयो।
अहिलेसम्म बसेर खाएको कति भयो? ल हिसाब गरौँ। अब हाम्रो खाएको पैसा कटाएर बाँकी पैसा देऊ, एक मिनटमा यो घर छोडिदिन्छु। होइन भने त कुरा उयो, कुरा क्लियर छ, बसिन्छ।
जब एउटा हराएको खसी भेटेको कुरालाई लिएर यत्रो बवन्डर गर्ने, यत्रो तनाव दिने मलाई, अब हेर म सारा टोलवासीलाई उठाएर तिमीहरू सबैलाई घरबाट ननिकाली चढ्दिनँ, बुझिस्? त्यस्तै पऱ्यो भने प्रहरीलाई बोलाएर भए पनि निकाल्न लाउँछु।
लु भयो फुपाजु, प्रहरी गाजी फुइन लाउँ, प्रहरी हामीलाई पनि चिनेको छ। को प्रहरी? तिमी इन्सपेक्टर पाण्डे साहब र डन्डा घुमाएर होइन, तिनलाई यो कुरो सबै थाहा छ। अब प्रहरीले टोलवासीले समाधान गर्ने समस्या होइन यो। अब यदि यो समस्या समाधान गर्छ भने कि संयुक्त राष्ट्रसङ्घले गर्छ, युएनले आएर मिलाउनु पर्छ, होइन भने मिलिन्न। अब युएनले आएर हामीलाई अलि राम्रो ठाउँमा पुनर्स्थापना गर्छ भने छोडिन्छ, वार्ता गर्न तयार छौँ, होइन भने त आफ्नो अधिकारको लागि छोडिँदैन। कि पैसा देऊ कि भने खान बस्नु देऊ, हाम्रो माग यति हो। मलाई अरू थाहा छैन।
हिमा, ए हिमा, झट्ट तयार हो त, टिका लाउन जानु परेन एक दुई ठाउँमा, भोलिको पूर्णै भइसक्यो। कति खुरापातीको चाकरी गरेर बसिरहने, यिनले गर्दा बाहिर जानै पाएको छैन। झट्ट गर, त्यो ताल्चा साल्चा लाएर जाने हो होइन, झट्ट गर। होइन मेरो कोट कहाँ राखिदिएँ? प्यान्ट त यहाँ छ, कोट खोइ? होइन मैले बिहान आइरन लाएर राखेको थिएँ, कोट कहाँ राखिस् भने?
अनि के थाहा त मलाई, हजुरले आफै आइरन लगाएर राखे होइन भने।
तेरिका, आइरन लाएर राखेको कोट त हुनु पऱ्यो नि ठाउँमा।
प्यान्ट पनि यसैको लाउनु पाए भए सुटै हुन्थ्यो। कहाँ हाल्यो होला प्यान्ट? ल प्यान्ट एकातिर कोट एकातिर पनि राख्छन् त, कस्ता खुरापाती होला नि त। सुटै लगाएर जानु पाए भएदेखि दक्षिणा पनि अलि धेरै आउँथ्यो होला। पैसा यस्तो छैन। कोट चाहिँ लाउने हो है खुरापातीले, किलिक्क परेको टल्केर लाउँछन् होइन, राति सुत्दा नि कोटै लाउँछन् क्या।
खुरापाती, अर्काको कोट सुद्धा लाएर हिँड्ने तिमीहरू होइन, तिमीहरूले गर्न खोजेको चाहिँ के?
केही होइन, अब भित्र झुन्ड्याएर आएर चाहिँ त्यही देखि अनि त्यही लगाएर टिका लाउँ कि भनेर जानु खोजेँ, त्यति हो।
हुँदा हुँदा अर्काको लुगा सोद्धा नसोधी लाएर हिँड्ने तिमीहरू, मान्छेले बाहिर जान भनेर आइरन लगाइवरिकन ठिक्क पारेर राखेको लुगा उप लाएर हिँड्दो रहेछ।
त्यो आइरन लगायो भए त लगायो नि, कचाकुचो परे फाट्यो भए कसले लाउँथ्यो त नि? त्यही नि के भयो त नि, लाउनु पर्ने चिज लगाएँ मैले, मान्छेले लाउँछ नि लगाएँ, के फरक भयो?
त मान्छे र म मान्छेमा धेरै फरक छ। त मान्छे यसरी अर्कालाई दुःख दिएर ठगेर खाने मान्छे, म मान्छे इमान्दारीपूर्वक काम गरेर खाने मान्छे, बुझ्यौ? सबै मान्छे एक हुँदैनन्, यो देशमा धेरै फरक मान्छेहरू छन्, बुझिस्?
यो कुरा चाहिँ तपाईँले एकदम ठिक गर्नुभयो होला। हाम्रो देशमा मान्छे मान्छेमा धेरै फरक रहेछ। 11-11 महिनासम्म न्याय माग्दै अस्पतालको बेडमा अनसन बसेर मर्ने त्यो पनि मान्छे। साधारण रोग लाग्दा पनि देशको करोडौँ रुपियाँ खर्च गरेर विदेशमा गएर उपचार गराउने त्यो पनि मान्छे हो। तपाईँले भने सही हो, एकदम फरक रहेछ हाम्रो देशमा मान्छे।
लामो कुरो गर्ने होइन, हामी टिका लाउन बाहिर जाँदैछौँ, तिमीहरू पनि खुरुक्क आफ्नो घर जाने। भरे फर्केर आउँदा तिमीहरूको अनुहार हेर्न नपरोस्, फेरि नराम्रो होला नि।
ल भयो, यस्ता धम्कीले चाहिँ डराइँदैन। यो सबै भएकै तपाईँकै कारणले त हो नि। 50,000 रुपियाँ पुरस्कार दिन्छु भनेर एक सुको नदिएपछि अनि हामीले यस्तो बाटो रोज्नु परेन। गरिबलाई दिन्छु नभन्नु, कुनै कसलाई लान्छु नभन्नु भन्ने उखान सुन्नुभएको छैन तपाईँले? यसरी धोका दिनुहुन्छ हामीलाई, गरिबलाई धोका दिनुहुन्छ। दिन्छु भनेपछि दिनु पर्दैन थियो।
दिएँ त बाबा दिएँ, योभन्दा बढी कति दिनु? यत्रो दिनसम्म यहाँ बसेर खाना दिएँ, दसैँ मनाउन दिएँ, अब त पुग्यो त। ए बाबा आफ्नो घर त जाओ, तिमीहरू जाओ घर यहाँबाट।
यत्तिकैले सकिन्छ। 50,000को कुरो छ, 50,000को। तिमी ठुला हाकिम भयो भनेर हामीले हेपेको, यो अरू केही होइन, यो न्यायको लडाइँ हो, न्यायको। हामीलाई न्याय चाहियो।
न्याय चाहिए गोर्खा जानु भन्ने पुरानो उखान थाहा छैन तँलाई पनि? न्याय चाहिए गोर्खा जा।
पायो गोर्खामा न्याय। त्यही गोर्खाको मान्छेले 11-11 महिनासम्म न्याय खोज्दा खोज्दा अस्पतालको बेडमा छटपटाएर मर्यो, पायो न्याय गोर्खामा।
ए हजुर ल जाउँ, भयो अब।
झ्याल ढोका राम्रोसँग लगाइस्, ताल्चाहरू राम्रोसँग लगाइस्।
ए बाबा लाएँ लाएँ, हजुर ढुक्क भए हुन्छ, टेन्सनै लिनु पर्दैन नि। अब यी खुरापातीहरू घर बाहिरको बाहिरै हुन्छ।
हाकिमनी साहब, तपाईँले त कोठाबाट पो बाहिर निकाल्नुभयो त, गेटबाट बाहिर त निकाल्नु भएको छैन।
हामी त्यसो छोड्नेवाला छैनौँ।
छोडे छोडा मुन्टो मुन्टो जेसुकै गर, जाउँ हिँड्नुहोस्।
तिमीहरूलाई पखन भरे आउँदा अनुहार त हेर्नु। आखिर खुरापातीले घर छोड्यो होइन त? होइन, कहाँ हिँडेछ नि खुरापातीको जोडी?
गयो होला नि टिका लाउनु।
अनि त्यत्रो ताल्चा ठोक्दा के हेरेर बसिरहेको थियो नि? साँचो माग्नु पर्दैन थियो।
थुक्क मर तेरो बुद्धि, जाना जान चोरको हातमा साँचो जिम्मा लगाएर हिँड्ला कोही?
ल हेर, खुरापाती भिनाजु र टिकाला फुपू त ढोकामा ताल चलाएर पो हिँडेछन् त भाइ। ए ठुला बा, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, अब के खाने भाइ?
के खाने भन्ने? ऊ बोटमा अम्बा फलिरहेको छ, त्यही अम्बा खाने बस्ने।
कहाँ गएको हुन् र त्यही टिका लाउन गएको त हुन् नि, भरे आइहाल्छन् नि।
हेर ठुलो बा, यहाँ कुरो अर्कै भइसकेको छ।
अँ
अब मैले भित्री रूपमा कुरो थाहा पाइसकेको छु, खुरापाती गलिसकेका छन्। भरे बेलुकासम्ममा हामीलाई वार्ता गरेर यसो 2-4 हजार दिएर यो स्थिति साम्य पार्नेवाला छन् रे भन्ने मैले बुझिसकेको छु। त्यही अनुसार अगाडि बढ्नुपर्छ नि, यहाँ पैसा हात लाग्नेवाला। ल अब यता बस्नु,
त्यही त।
ए ठुलो बा, यो अम्मा टिपेर खाउँ त म?
खा खा मजाले अम्बा खा, परेको म हेरौँला।
ल जा, ल आइज। अब आमाले पेट ल यहाँ बस।
ल
ओए भोगे, अलि राम्रो राम्रो पाके आम्मा टिपाइ हामीले खानुपर्छ।
मैले त टिपिसकेँ भाइ, अब त खान्छु म मात्रै।
हेर न यो।